हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। यस संसारको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी साथै सम्पूर्ण साथीहरूमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, यही छ मेरो कामना। हाम्रो फ्यामिलीको भ्रमणको भ्लगहरू मैले स्टेप बाई स्टेप देखाइरहेको छु। घरबाट बुद्ध पार्कसम्मको भ्लग मैले देखाइसकेको छु, सायद यो पनि हेरिसक्नुभयो होला। अनि सुमन बाबुसँगको भेटघाट पनि देखाएको छु, यो पनि हेरिसक्नुभयो होला। अनि त्यसपछि बहिनीसँगको भेटघाट र लिस्बनको विभिन्न ठाउँहरूमा पुगेर त्यहाँको नेपालीहरू कसरी बसिरहेछ भन्ने कुरा यहाँले मैले सबै देखाइसकेको छु, सायद त्यो भ्लग पनि हेरिसक्नुभयो होला। र यो अन्तिम भ्लग मैले जुन 2 दिनको भ्रमणको भ्लग चाहिँ मैले 4 स्टेपमा मैले बनाएको थिएँ, किनभने एउटै भ्लग बेसरी लामो भएको कारणले। आज चाहिँ हजुरहरूलाई मैले देखाउन लागिरहेको छु हाम्रो नानी, छिमेकी नानी होइन, हाम्रो छोरी, हाम्रो प्रेम दाईको छोरी सरिता नानीको रेस्टुरेन्टमा हामी जाँदैछौँ। त्यहाँको भिडियो मैले ए टु जेड देखाउने छु। हाम्रो नेपालीहरू यो युरोपियन ठाउँमा पनि आफ्नो व्यापार व्यवसाय गरेर यसरी जमेर बसिरहनु भएको छ भन्ने कुरा यहाँहरूलाई मैले देखाउने प्रयास गरेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो युरोपको ठाउँमा नेपालीहरूले पनि केही गर्दो रहेछ भन्ने एउटा किसिमको प्रभाव छाप छोडेको छ। त्यसप्रति एकदम हामी प्राउड फिल गर्छौँ, सम्मान गर्दछु म। त्यसैले हाम्रो लागि यो खुसीको कुरा पनि हो। सो मेरो छोरीलाई धेरै धेरै शुभकामना, आफ्नो नेपाल र नेपालीको नाम राख्नुहोला भन्दै यहाँलाई मैले देखाउन लागिरहेको छु सरिता नानीसँगको हाम्रो भेटघाट। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियोलाई सब्सक्राइब नगर्नुहुने सम्पूर्ण मेरो आफ्नो आफन्त साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला कि मैले यो ठाउँमा रहेर यहाँको नयाँ नयाँ कुरा, नयाँ नयाँ ठाउँहरू देखाउने छु। सो मैले यो भिडियो पोस्ट गर्ने बित्तिकै सबैभन्दा पहिला हजुरहरूसम्म पुग्नको लागि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ फेसबुकमा भन्दा पनि युट्युब च्यानलमै गएर कमेन्ट दिनुहोला। Let's go. ल हामी चाहिँ बहिनीसँग छुट्यौँ होइन, यहाँबाट निस्किसक्यौँ हामी। अब हाम्रो यात्रा चाहिँ तोरेस भेद्रास जाँदैछौँ हामी सरिता नानीलाई भेट्न। अनि त्यहाँको भिडियोहरू हामी एकदम देखाउनेछौँ, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। कासकाइसबाट हामी लाग्यौँ अब। ओके, सरिता नानीलाई भेट्न। हाम्रो अब प्रेम दाईको छोरी, मेरो बाबुको साथी होइन, हाम्रो छिमेकी नानी पनि हो। हामी भेट्न जाँदैछौँ।
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
सँगसँगै गाउन, सँगसँगै नाचौँ न, सँगसँगै गाउन, सँगसँगै नाचौँ न। दुई दिनको जीवनमा, दुई दिनको जीवनमा, कम्मरै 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 बाँचौँ न, कम्मरै बाँचौँ न।
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
कति रमाइलो छ यो साथी छ तिम्रो न्यानो हात। हो, कति रमाइलो छ यो साथ, यो साथ, जहाँ छ तिम्रो न्यानो हात। दुई दिनको जीवनमा, दुई दिनको जीवनमा, कम्मरै, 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 कम्मरै भाँचौँ न, कम्मरै भाँचौँ न।
हेलो, ल हामी चाहिँ अब टोरेस भेद्रासमा आइपुग्न लागिसक्यो। यहाँ सरिता दिदीहरूको रेस्टुरेन्टमा आउने भनेर हिजोदेखि प्लानिङ गरेर हिँडेको होइन, अब आइपुग्नु लाग्यो, अब 1 मिनट मात्र बाँकी छ।
चाहिँ यहाँ टोरेस भेद्रास आइसक्यौँ है। अब हाम्रो नानीलाई के अरे, सरिता नानीलाई हाम्रो भेटघाटको कार्यक्रम छ आज। हाम्रो छिमेकी नानी, गाउँले नानी, यहाँ टोरेस भेद्रासमा चाहिँ रेस्टुरेन्ट थापेको छ अरे होइन। मैले चाहिँ भेटेको छैन, देखेको छैन, सायद मेरो छोराले पनि देखेको छैन होला। हामी चाहिँ नानीलाई भेटघाट गर्ने कार्यक्रम हाम्रो हुँदैछ है। सानो जे भयो गाइस, ओए नानीले के गर्छ यता रियाक्सन है त। ल यहाँ चाहिँ हाम्रो सरिता नानीको कोजी रेस्टुरेन्ट रे है, पोखराको कोजी रेस्टुरेन्ट हो। पोर्तुगलको फोटो पनि रहेछ। ल है, हामी चाहिँ नानीको रेस्टुरेन्टमा आइसक्यौँ। नानी कहाँ गएछ, नानीलाई सरप्राइज दिन पर्यो भनेको। हजुर नमस्ते नमस्ते। हामी चाहिँ ओए, जहाँ बस्नु हुन्छ, उतै बस्नु हुन्छ। ल हाम्रो नेपाली रेस्टुरेन्ट पोर्तुगलमा है। ल च्यानल पनि हुन्छ।
हजुर, उहाँ त अलमादा हुनुहुन्छ।
कता?
अलमादा।
अलमादा?
हजुर।
किन?
उतै बस्नुहुन्छ।
त्यो हो र?
हजुर।
ल चाहिँ हाम्रो सरिता नानीको रेस्टुरेन्ट है, पोर्तुगलको के अरे नामै भन्न आउँदैन, टोरेस भेद्रासमा है। हामी चाहिँ भेटघाट गर्न आएको, नानीलाई चाहिँ भेट्न सकिएन। We are unlucky today. So र पनि नानीको प्रगति देखे खुसी लाग्यो। हामी दाईलाई, प्रेम दाईलाई, दिदीलाई यो भिडियो देखाउँछौँ होइन।
धीरज त आउनु चाहिँ यहाँदेखि 5 मिनट पनि लाग्दैन उसको।
बाबा फिस रहेछ नि त यहाँ। अनि बाबु घर कहाँ नि?
मेरो दाङ।
ए।
यतातिर आएको उसै भयो।
फोन पनि लागेन?
के सोचिरहेको छ, के कुछ खानु नि है?
मङ्गलबार चाहिँ आउनुहुन्छ उहाँ चाहिँ।
मङ्गलबार?
हजुर।
मङ्गलबार, मङ्गलबार।
हो?
त्यही त झन् यहाँ तिमीलाई भेटेर झन् आएको झन् यहाँ नरहेछ तिमी। हजुर? होइन, यहाँ अब टोरेस भेद्रासमा भनेपछि त्यसलाई टोरेस भेद्रासमै होला कि भनेर त नि। अस्ति धीरजसँग कुरा गर्दा धीरजले पनि केही पनि भन्दैन। ठिक छ, ठिक छ, ल, ल, रेस्ट गर तिमी, पछि कुरा गरौँला है।
खै नानीलाई एकचोटि बोलाउँ न।
हँ?
बोल्छु नि म।
यता बाबु नि कुरा गर्नुहुन्छ अरे।
नमस्ते सानो, हामी चाहिँ छोरीको रेस्टुरेन्ट भेट्न आएको, आएको 1 वर्ष भएन नि।
अनि नानीको रेस्टुरेन्टमा जाने हो भन्दै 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 आज चाहिँ मेसो परेर हामी चाहिँ आएको सानो है। फेसबुकमा साथी भएपछि यसो कन्फर्म गर्नुपर्छ। अब यहाँ यस्तो नानीलाई भेट्न यति उत्साहित भएर आएको, अब यहाँ अलिक कस्तो ऊ भयो।
होइन अङ्कल, हजुर आउनु भने थाहा पाएको भए म आएर बस्थेँ, फेरि म फेरि त बाहिर छु।
त नि थाहा भयो, यहाँ बाबुले भन्नुभयो। अनि म त अझै हाम्रो भ्लग बनाउँदै आएको, अनि हामी चाहिँ नानीको रेस्टुरेन्टमा जाँदैछौँ भन्दै आएको, अनि भ्लग उता बाबु मम्मीहरूले नि हेर्नुहुन्छ होइन। झन् नानीलाई नै देख्न पाइएन, भेट्न पाइएन। अब फेरि नेक्स्ट टाइम चाहिँ हामी एकदम कन्फर्म गरेर मात्रै भेटौँला।
ए हुन्छ, हवस्, हुन्छ अङ्कल, भन्नु न, नेक्स्ट टाइम म एकदम रेडी भएर।
उहाँ हामी कुरा हुन्थ्यो कि उता मम्मीसँग के दिदीसँग कुरा हुन्थ्यो, नानीले यस्तो गर्दैछ उस्तो गर्दैछ बाबु भन्नुहुन्थ्यो मम्मीले। अनि अब म गएर भेटिहाल्छु नि दिदी भने।
कोइम्रा बस्नुहुन्छ होइन?
अनि उता कोइम्राबाट हिजो आएको थियौँ, अनि त्यहाँ के अरे कासकाइसा कि के अरे यहाँमा त्यहाँ हो, त्यहाँ बहिनीलाई भेटेर यता नानीलाई भेटेर जाने भनेर एकदम।
के अरे कास्टोला धीरज पनि उता थियो नि त एकचोटि। धीरज त आउँदै पिक गरेन हामीले।
मसँगै थियो वहीँ, मसँग वहीँ बसिरहेको
अनि त्यता कोइम्रातिर त्यता आउँदाखेरि आउनु न नानी।
अस्ति लास्ट के थियो कराउने कुरा हो त।
ए हामी त सानो अब नानी बाबु र म नाति र म आएको, आफ्नो नजिकको कोही पनि छैन, अनि नानीलाई भेट्न पाए जस्तो लागिरहेको कि।
धीरज के नै भन्नु फेरि के छ सन्चै फेरि धीरज
ल ल सानो ल, एकदम खुसी लाग्यो त, धेरै धेरै उन्नति प्रगतिको शुभकामना। अब यस्तो विदेशको ठाउँमा यसरी गरेर बस्नु भनेको एकदम राम्रो कुरो, मलाई एकदम खुसी लाग्यो नानीको रेस्टुरेन्टमा आउन पाउँदा है सानो। ल ल ल, यहाँ अरूहरूले त्यतातिर पनि कुरा सुन्थ्यो कि अब छोरी मान्छेले कसरी रेस्टुरेन्ट खोलिरहेको छ भनेर ऊ कुरा गर्दाखेरि आफूलाई पनि प्राउड फिल लाग्ने नि त होइन।
भयो भयो, ऊ रेस्ट गरिरहेको छु, सुत्नु त।
ल ल ल सानो, ल ल ठिक छ सानो है। फेरि हामी फेरि अर्को टाइम आउँछौँ है।
खाना चाहिँ नेपाली पनि घुम्नु
हस् ल ल ल सानो ल, अमीसँग बोल्नु।
बसेर जाउँ है, भोलि कुरा
हजुर।
ल अब नानीसँग भिडियो कलमा बोलियो होइन, अब खास भेट हुन हामीलाई संजोगले दिएन होइन। सो फेरि हामी यहाँबाट फेरि अब कोइम्रा जान्छौँ है त। हामी चाहिँ नानीको रेस्टुरेन्ट, म चाहिँ मेरो बाबुले चाहिँ यहाँ कफी पिइसक्यो। आज चाहिँ छोरीको रेस्टुरेन्टमा म चाहिँ यहाँ चिया पिउँदैछु है। मिठो छ, मिठो छ है। सो टोरेस भेद्रोसको ठाउँमा होइन, यहाँ मैले मेरो भ्लग मार्फत अघि नै भनिसकेको छु, हाम्रो नानीको रेस्टुरेन्टमा हामी चाहिँ आएर पनि, किनभने उता बहिनीको रेस्टुरेन्टमा गएर हामीले बहिनीको घरबाट हामी खाना खाएर आएको है, त्यो भएर अब नानीलाई भेटघाट गर्ने भनेको यहाँ बाबुसँग, एकजना बाबुसँग भेट भयो, नानीको स्टाफ होइन, नानीलाई भेट भएको छैन, हामी नेक्स्ट टाइम भेट्छौँ। कोका कोला विथ चटपट खाँदै हो होइन है।
बाबु आउनुहोस्। को को
ल।
के हो बेबी?
बाबु के खाने?
बेबी।
मेरो नातिले के खाने?
बेबी यहाँ हेर्नुहोस्, के हो यो?
यो भाइ पनि पोखराको हो नि त नि।
रोशनी दाइ हुन्छ है।
रोशनी दाइ हो।
कहाँ हो बाबु घर?
पावर छैन।
मलाई चिन्नुभयो?
तपाईँलाई चाहिँ।
म त रोशनीको बाउ हो नि।
रोशनी दाइ हो?
दाइ, म चिन्नु भयो?
चिन्नु
पावर हाउसकै।
हाम्रो पावर हाउसको बाबु रे। कहाँनिर पावर हाउस बाबु, कहाँनिर घर?
मेरो त्यो साउली बजारमा।
साउली
माथि।
फुल हाउस माथि भनेको पछि चाहिँ माथि त्यो माछा उस बेच्थ्यो, माछा बेच्ने।
कता त्यो संसरी माईको मन्दिरतिर?
उतातिर होइन, ढके दाइको घरतिर होइन, यता अर्को त्यो मायालाको दोकानबाट माथि। कतातिर बस्नुहुन्छ तपाईँहरू अहिले?
हामी त कोइम्रा। हजुर।
ल यहाँजना हाम्रो घर नजिकैको छिमेकी बाबु भेटियो। ए तेरि।
अर्को छिमेकी नै आउँदैछ भने।
हाँ?
धीरज नै आउँछ।
धीरज आउँदैछ अरे। ल।
कतिवटा आइपुग्नु?
यो चाहिँ हाम्रो नानीको रेस्टुरेन्ट है।
सर म यहाँ चाहिँ बाहिरबाट यसो देखाउँछु। यो चाहिँ बाहिरको स्पेस होइन, नानी कोजी रेस्टुरेन्ट स्पेस राम्रै रहेछ होइन, ठिक छ।
सानोमा देखेको थियो होला होइन, धेरै वर्ष
यहाँ पुल हाउस हुन्थ्यो तपाईँहरूको माथि बाटोतिर, हिँड्ने बाटोमा पुल हाउस थियो।
हजुर।
म्युजिक बन्द हुन्छ हो।
त्यो पुल हाउस र गेम हाउस हामी
गेम हाउस, गेम हाउस हो है, त्यो बेचेर यता आइयो।
के अरे बाबुको नाम?
सन्दीप
सन्दीप रे। बहिनीले भिडियो हेरेर चिन्छ नि चिन्दैन।
बहिनीले भिडियो
ल हाम्रो नानीको साथी सन्दीप है, सँगै पढेको रे बिएनजीमा बाबुले।
माथि उस गर्ने।
ल हाम्रो बाबु नि भेट भयो। के छ बाबु हालखबर?
ठिक छ अङ्कल एकदम।
हो ल ल ल। म त यहाँ भिडियो गर्दै हिँडेको, यहाँ अब यहाँ सबै गाउँलेहरूलाई भेट्दै हिँडेको त झन् यहाँ नानी नै भेटिएन होइन।
ए हजुर, छैन
अस्ति त्यो कुरा भएको बेला भन्नुपर्छ नि, अहिले यहाँ बस्ने म यसरी प्रशंसा गर्थेँ, हे भनेन।
हाम्रो गाउँलेहरू भेटियो।
अहिले हेर्नु पर्छ, सबै गाउँलेहरू।
चर्चा
सबै खान्थ्यो कि है।
हाम्रो मायाको नेपाली चटपट यहाँ अब नेपाली रेस्टुरेन्ट सरिता नानीको रेस्टुरेन्टमा है।
यति मात्र हालिदिनु होइन।
अनि बाबु के छ हालखबर?
अनि मैले
आरामै छ अङ्कल एकदम।
घर
उसो भए 2 घन्टा
धेरै खान्छौ।
भर्खरै
आधा छिटै
होइन
ओ खै त सर्टिफिकेट लिएर आउनु होइन तपाईँ, पास भएर पनि।
सर्टिफिकेट आइसक्यो।
बाबु कस्तो छ, मिठी छ?
ल
भनेपछि अझै एडिट गर्नुपर्ने छ, अझै एडिट गर्नुपर्ने छ।
हजुर, यो त 50% पनि होइन कि, यो भइसकेपछि भिएफएक्समा जान्छ इन्डिया। भिएफएक्स गर्ने केटा छुट्टै छ, भिएफएक्स फेरि यो केटाले गर्छ क्या।
पब्लिक पार्टनर हो भनेको। पहिला हाम्रो जिफोको लिडर हो नि, जिफोको लाइन बनाएकै उसले हो,
ए
तर लिडर बसेको थियो,
लिडर बसेको थियो। म कोइम्बा गएको थिएँ नि एकचोटि,
तर कुरा भइसक्यो।
हामीले उठाएर लगाएको थियौँ तिमीलाई माथि, कुन ठाउँमा गएको थियौँ हामी? नामै बिर्सेँ कि मैले।
त्यो चाहिँ मेन मेन पार्ट उसले
1.5 घन्टा पुरा।
बस्नु अनिल बस न।
मलाई त
बस न, बस बस।
बाबु के
के खान्छौ?
चिया पनि के
यता
त्यही त भने नि, त्यसलाई मैले त्यही भनेको, यो पार्ट त सबै हटाइदियो भनेको, यो
ब्रेकफास्ट
ल
पार्ट यो सिङ्गल पार्ट सब हटाइदियो,
चेक गर्नु नि त।
आज न
सबुतै
हाम्रो त सोमबार हो।
ल त हामीले
हाम्रो बाबु है हाम्रो घरमा त्यो त
मलाई चाहिएको
के भयो, हाम्रो बाबुको साथीहरू है भेटघाट भयो।
के गर्ने भनेर
हाम्रो गाउँले छिमेकी बाबुहरू यसरी यहाँ अर्कोको ठाउँमा भेट्दा चाहिँ साह्रै खुसी।
भेट्न पाइएन।
दुवै भेट्नु भयो।
त्यो त कहिले भन्दिनँ मैले त्यस्तो।
तपाईँ त सबै भेट्नु उसै भेट्नु, मलाई उसलाई भेट्नु।
हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ होइन, खाजापानी हल्का फुल्का खाजापानी खायो।
सबै ठाउँ ठाउँमै छ। बुटोलमा।
फिफा छ, फिफा कुन छ?
हजुर हो, त्यही त कुरा हुँदैछ।
21 कि 21? उस भर्जन होला।
मैले खेल्दैन, भाइहरूले आफूले खेल्नुलाई खेलेको, ऊ र म यसो काँचो रमाइलो गरेर खेलेको। मैले त त्यो खास वुकोङ खेल्ने भनेर लिएको थिएँ कि।
ऊ अर्को पानी पर्छ।
ल हामी अब हाम्रो नेपाली रेस्टुरेन्ट। ल बाबु है त लाग्यो है। ल हामी चाहिँ छुट्यौँ। ल हिरो, ल बाबु है, ल ल है फेरि भेटौँ ल।
भेटौँला।
खुसी लाग्यो, राम्रो गर्नु होला होइन, अर्काको ठाउँमा जमाएर बस्नु भनेको राम्रो। ल ल ल हामी चाहिँ लाग्यो होइन अब।
पानी पऱ्यो के हो? ल ल बेबी ल।
ल सो हामी चाहिँ आज लाग्यो। मैले यहाँहरूलाई यहाँ नानीको रेस्टुरेन्ट मैले देखाइसकेको छु होइन। नानीसँग भेट हुन पाएन है, अब के गर्ने, फेरि अर्कोचोटि हामी अवश्य भेट्नेछौँ। हाम्रो भ्लग मार्फत यो भिडियो चाहिँ हाम्रो प्रेम दाई दिदी लगायत सम्पूर्ण नानीको आफन्तजनमा पनि पुर्याउने कोसिस गर्नेछौँ।
हिसाब केमा जोड्यो भनेको?
यो युरोपको ठाउँमा एउटा आफ्नो बिजनेस व्यापार खोलेर बस्नु पनि एउटा प्राउडको कुरो होइन। हामी चाहिँ तोरेस भेद्रासबाट ओके बाई बाई गर्दै जान्छौँ है त। ल।
तिम्रो आऊ।
ओके चढौँ नाति बाजे।
गाडीको चाबी है खोलौँ त अनि।
मसँग छ। यो बाबुलाई
बाबुलाई कहाँ छ
है?
बाबु है ल एकदम आफ्नो स्वास्थ्यको ख्याल राख्नु होइन। ल फेरि भेटौँला है त। ल चच्चा जाने हो कि मुनु बाबा। सरिता नानीले नभेट भएन। ल हामी चाहिँ अब हाम्रो घरतिर कोइम्बातिर लागियो गाइज। घुमघाम सकेर भेटघाट सकेर अब हाम्रो यहाँ अब म्यापमा चाहिँ 2 घन्टा 38 मिनट टाइमिङ देखाएको छ। किलोमिटर चाहिँ 171 किलोमिटर छ। सो अब हामी घर जान्छौँ। हाम्रो भिडियो अब घरमै गएर क्लोज गर्ने। हामीले यहाँ खसी ल्याएको छौँ गाडीमा हालेर है। त्यो खसी पनि म देखाउँछु तपाईँहरूलाई। हिजो त्यहाँ एक ठाउँबाट खसी पाएर खसी लिएर आएको है म। त्यो खसी पनि म घर गएर देखाउँछु। सो अब हामी कोइम्ब्रातिर गो। यता चाहिँ आमाले मम्मीले उता इन्डियाबाट फोन गरेर यहाँ फोनमा कुरा गर्दै है।
ल ल हुन्छ। घर
3 घन्टामा भन्नु इँटाभट्टी
अब 2.5 घन्टामा पुग्छ। भर्खरै हिँडेको क्या। निदाएर बसिरहेको छ।
निदान ऊ आमा भन बाबा आमा। बाबु रे आमा होला भन्छु।
माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। जुन तारा टिपी झारिदिन्छु भन्थ्यौ गफ लाउँथ्यौ बेसरी, फुर्सदै छैन।
ल अब हामी कोइम्ब्रा आइपुग्नु लागिसक्यो। जम्मा घर पुग्नलाई 5 मिनट मात्र बाँकी छ।
लुकिर छिपी यो मनमा छुरा घोप्यो कि बेसरी, बस्छौ 3-4 दिन गाउँमा छ कि दिल कतै अरूमा, हल्ला सुन्दैछु गाउँमा भर्न पर्नु रे लाउरेमा। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा।
ओए ठ्याक्कै हाम्रो घर अगाडि खाली रहेछ गाइस। ठ्याक्कै अट्छ नि यहाँ। त्यसले गाडी धेरै मान्छे यी हाम्रो घर आइपुग्यो।
हामी चाहिँ घर आइपुग्यो है गाइज। आज दुई दिनको घुमाइ चाहिँ खतरा भयो हाम्रो। घुमघाम दसैँको घुमघाम भयो हाम्रो चाहिँ। हेर्दिनन् कि यति छुच्ची छन् क्या आज त। हे गाइज हामी चाहिँ हाम्रो घर आइपुग्यो। अब दुकुन दुकुन गाई छ मेरो राजा। मैले साथीहरूलाई चाहिँ मैले गाडीमा खसी ल्याएको छु भनेको चाहिँ यो है मेरो खसी चाहिँ एक सिङ्गे खसी यहाँ हाम्रो नानीले दिएको है, उता बुहारी नानीले। ल सबैजनालाई फेरि पनि नमस्ते। र हाम्रो चाहिँ आज दसैँको पूर्णेको दिन, हामीले दसैँको दिन भनौँ न, हामीले दसैँको बेलामा हाम्रो घुमघामको कार्यक्रम पनि भव्य रमाइलो भयो, इष्टमित्रसँग भेटघाट भयो होइन। हामी चाहिँ हिजो घरबाट निक्लेको थियौँ अनि हाम्रो 2 दिनको टुर चाहिँ भव्य भयो। मेरो छोराले भनिदिन्छ कहाँ कहाँ गएर हामी एकचोटि सर?
हामी चाहिँ यहाँबाट पहिला बम्बारा बुद्ध पार्क गयो, अनि त्यहाँ बुद्ध पार्कबाट चाहिँ नजिकमै बमरालभित्रै परेको अरे, नजिकमै चाहिँ उहाँ हाम्रो सुमन दाईको घर गइयो।
भेटघाट भयो, रमाइलो भयो होइन?
खानासाना खुवाउनु भयो, मिठो खुवाउनु भयो।
Thank you so much.
Thank you so much. अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट कहाँ गयो, कास्काइस फुपूकोमा गयो। फुपूकोमा नि जस अलिक ढिलै भयो पुग्नलाई। र त्यसपछि
त्यहीँ बसियो होइन?
बसियो हिजो राति। अनि बिहान चाहिँ उठेर आन्जोस गइयो लिस्बन बाबाहरूलाई घुमाउनलाई। अब अलमादा पनि जाने भनेको त्यो ठुलो पुल चढेर फेरि अलिक ढिलो होला जस्तो लागेर गइएन। अनि त्यसपछि त्यहाँबाट आज तोरेस भेद्रास गइयो कास्काइसबाट। सरिता, हाम्रो साथी सरिताको रेस्टुरेन्टमा भेटघाट गर्ने र यसो खासा पानी खाने भन्ने हिसाबले गयो, तर भेटिएन। त्यो चाहिँ अलिकति कता कता झ्याउ हो।
ठिकै छ, अरू नेक्स्ट टाइम भेटौँला हामी होइन। नानीलाई अब युरोपको ठाउँमा हाम्रो नेपालीहरूले एउटा बिजनेस व्यापार गरेर बसेको होइन, प्राउड फिल। उतातिर के अरे दर्शन नेपाल भन्नेहरू दोकानहरू हेऱ्यो घुम्यो होइन। यहाँहरूलाई मैले त्यो कुरा सबै देखाइसकेको छु। सो अहिले चाहिँ हामी फाइनल्ली हाम्रो योजना कम्प्लिट गरेर घर आइपुगेको छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि अर्को नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ होइन।
लगभग आज हिजो र आज मात्रै हामी लगभग 500-600 किलोमिटर गाडीमा
गाडीमा यात्रा भयो। मेरो छोरो नि थाकेछ गाडी चलाउँदा चलाउँदा होइन।
हामी बस्दा बस्दा
हामी बस्दा बस्दा थाक्यो, ऊ गाडी चलाउँदा चलाउँदा। सो ओके, हामी फेरि अर्को नयाँ भिडियोमा छिटै भेट्नेछौँ। हाम्रो भिडियोसँग जोडेर रहनुहोला। हाम्रो भिडियोलाई सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आजको हाम्रो भिडियो यहीँ क्लोज गर्न चाहन्छौँ। ओके, बाई। नाति एन्ड बाजे भ्लग, सबैजना राम्रोसँग बस्नुहोला, खुसी रहनुहोला। ओके, बाई ल, बाई।